मान्य सभामुख महोदय, कर्णाली प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिन म उपस्थित भएको छु। विनियोजन विधेयकमाथि रस्साकसी साथ छलफल भयो। विनियोजन विधेयकमाथिको छलफल सकिएको छ। मलाई के लाग्छ भन्दाखेरि सभामुख महोदय, हामी क्रमशः यो प्रदेश परिपक्व हुँदै गइराखेको छ। त्यो परिपक्वता हाम्रा सबै गतिविधिमा व्यक्त हुनुपर्ने हो। मैले अस्ति पनि विनियोजन विधेयकका सन्दर्भमा छलफलमा भाग लिने क्रममा भनेको थिएँ, हाम्रो परिपक्वता बढ्दै जाने पर्नेमा त्यो हुन सकेन कि भन्ने चिन्ता मैले जाहेर गरेको थिएँ। विनियोजन विधेयक पेश भयो, छलफल भयो। छलफलमा अरू कुनै उद्देश्य थिएन, यसलाई व्यवस्थित गर्ने कसरी, यसमा रहेका कमीहरूलाई, ल्याप्सेसहरूलाई कसरी व्यवस्थित गरेर जाने भन्ने सन्दर्भमा सिङ्गो यो प्रदेश सभाले आफ्नो दृष्टिकोणबाट विषयहरू हामी सबै मान्यहरूले राखेको स्थिति हो। तर आजसम्म आइपुग्दाखेरि मलाई अनुभूति के भएको छ त भन्दाखेरि सभामुख महोदय, बजेट बनाउने सन्दर्भमा पनि हाम्रो परिपक्वता बढेन, छलफलको क्रममा पनि हामीले मेहनत गर्नुपर्ने नै देखियो र आज जे निष्कर्षका रूपमा प्रस्तुत भएका छन् यसमा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उठेका विषयहरूलाई समाधान गर्ने गरी खास गरी तीन दलका नेता मान्य सदस्यज्यूहरूले अथवा मुख्यमन्त्री लगायत मान्य सदस्यज्यूहरूले जे छलफल गर्नुभयो, जे जहाँ पुग्नुभयो, जे निष्कर्ष निकाल्नुभयो, त्यसमा पनि एकचोटि पुनर्समीक्षा गर्नुहोस् भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। विनम्रतापूर्वक आग्रह छ, एकचोटि समीक्षा गर्नुहोस्। नेताहरूले आफ्नो उचाइबाट, आफ्नो हाइटबाट एकचोटि समीक्षा गर्नुहोस्, विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। यसमा उठेका तमाम खालका सीमाहरूलाई, ल्याप्सेसहरूलाई हाम्रो संसदीय मूल्य मान्यता भित्रैबाट, हाम्रो प्रचलित मूल्य मान्यता भित्रैबाट धेरै कुराहरू समाधान गरेर जान सकिने अवस्था थियो। त्यो ठाउँमा हामी पुग्न सकेनन्, ल्याप्सेसहरू बाँकी छन्। यसका परिणामहरू, यसका के अरे निष्कर्षहरू हामीले जे निकालेका छौँ त्यसको परिणाम हाम्रो यसको बजेटको कार्यान्वयन गर्ने सन्दर्भमा त्यो व्यक्त हुने कुराको अनुभूति मलाई भएको छ। म यति अनुभूति यहाँ प्रस्तुत गर्दै म आजको यो अर्थ विधेयकसँग सम्बन्धित छलफलमा म प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, एउटा घरमा कमाउने बेलामा जाँगर चलेन, जाँगर चलाउनु पर्ने, जोसिलो हुनुपर्ने, मेहनत गर्नुपर्ने, अझ कसिएर काम गर्नुपर्ने र त्यसपछि खर्च गर्दाखेरि मितव्ययी भयो भनेपछि त्यो घरको अर्थव्यवस्था व्यवस्थित हुन्छ, हैन? यो एउटा घर हो, यो घरको अर्थव्यवस्था व्यवस्थित गर्नको लागि। तर हाम्रो ठिक उल्टो छ, खर्च गर्दाखेरि बडो जाँगर हुन्छ, जोसी के अरे खर्च, अब खर्च गर्दा त त्यति धेरै हुँदैन, अब खर्च त हुँदैन, तर बाँड्दाखेरि बडो जाँगर जोस अब यो तमाम हुन्छ। तर यो कमाउने जो हुन्छ नि, कमाउने सन्दर्भमा हाम्रो के हुन्छ, आलस्यता पैदा हुने भएपछि त त्यो घर परिवार, त्यो घर त गरिबीको रेखामुनि नै रहने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रदेशको अवस्था पनि यस्तै हुँदाखेरि हामी गरिबीको रेखामुनिबाट, हामी परनिर्भरताबाट अगाडि बढ्न सक्ने अवस्था हुँदैन। हामीले यो सन्दर्भमा छलफल गर्दाखेरि यो विषयलाई एउटा गम्भीरतापूर्वक ध्यान दिएर अगाडि बढ्नुपर्ने ठाउँमा छौँ जस्तो मलाई लाग्छ। अब यसको विषयभित्र जाँदाखेरि सभामुख महोदय, हामीले अब यो प्रदेशको अर्थ विधेयक मैले त बेला बेलामा भन्ने गरेको छु, हामीले सङ्कलन गर्ने राजस्वको दायरा जे छ, राजस्वका क्षेत्रहरू जे छन् हाम्रा, यो क्षेत्र र दायराभित्रबाट हामीले प्रदेशलाई आत्मनिर्भर बनाएर अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले केही वैकल्पिक उपायहरू अपनाएर जानुपर्छ भन्ने कुरा मैले यो सम्मान्य सदनमा पनि र त्यसपछि गएर औपचारिक अनौपचारिक धेरै ठाउँहरूमा, धेरै छलफलहरूमा आफ्ना विषयहरू राख्ने गरेको छु। हाम्रो एउटा कानुनी दायरा छ, राजस्वको दायरा हाम्रो के छ प्रदेशको भन्ने कुरा एउटा कानुनले प्रष्ट पारिदिएको छ। त्यही दायराभित्रबाट हामी घुम्दाखेरि फिर्दाखेरि जति चलखेल गर्दाखेरि पनि हामीले धेरै राजस्व सङ्कलन गरेर आन्तरिक स्रोतलाई व्यवस्थित, आन्तरिक आयलाई व्यवस्थित गरेर हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा छैनौँ। तर अर्को प्रबन्ध नगरुन्जेलसम्म यसैलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा आजका मितिमा हामीले सोच्नुपर्ने कुरा हो। यो सन्दर्भमा हेर्दाखेरि अहिलेको यो आर्थिक वर्षको अर्थ विधेयकमा केही राजस्वका दायराहरू अलिकति बढाएर लगेको स्थिति छ, जस्तो विगतको भन्दा केही क्षेत्रहरू थप भएको जस्तो मैले देख्छु। कृषि आयमा कर लगाएको छ, वातावरण के अरे संरक्षणमा शुल्क लगाएको छ। त्यसपछि गएर यो वन पैदावार त छँदै थियो, वन पैदावार तथा वन क्षेत्रको नदीजन्य पदार्थ, वन पैदावार त विगतमा पनि थियो, वन क्षेत्रको नदीजन्य पदार्थलाई अहिले अलिकति सेपरेट गरेको छ अरू नदीजन्य पदार्थको उसमा हेर्दाखेरि। त्यसपछि गएर खानेपानी गुणस्तर परीक्षण शुल्क, खानेपानीको ल्याब बसिसकेपछि यो नयाँ थपिएको छ। त्यसपछि सेवा शुल्क भनेर यहाँ थपिएको छ। यस्ता क्षेत्रहरू अलिकति यसलाई विस्तारित गरेको छ। यसले अलिकति योगदानलाई वृद्धि गर्छ। यसको लागि म सरकारलाई धन्यवाद नै दिन चाहन्छु। तर सभामुख महोदय, यसमा अब प्रश्न के छ त भन्दाखेरि एकल करको एकल अधिकार भएको हाम्रो कृषि आयमा कर जो हो, विगतका वर्षहरूमा हामीले लाउने गरेका थिएनौँ र यो वर्षबाट यो कर हामीले हाम्रो यो अर्थ विधेयकमा प्रस्तावित गरेका छौँ। यद्यपि नोमिनल छ, प्रस्तावित गरेका छौँ। अब यो यसले आम किसानहरूलाई पार्न सक्ने प्रभावलाई पनि सरकारले मध्यनजर गरेकै होला भन्ने मलाई लाग्छ। मध्यनजर गर्नु नै पर्ने हुन्छ। यसको क्रिया प्रतिक्रिया त स्वतः रूपमा बजारमा व्यक्त हुने नै छन्, हैन। यसलाई हामी कसरी व्यवस्थित गरेर जान सक्छौँ भन्ने कुरा सरकारले गृह कार्य गरेर नै यो अगाडि आएको होला। त्यस कारणले गर्दाखेरि यो अलिकति लगाउनै हुन्न त मैले भन्दिनँ, तर व्यावसायिक रूपमा हाम्रो जस्तो कर्णाली प्रदेशको हाम्रो जस्तो कृषि क्षेत्र भर्खरै बामे सर्दै अगाडि बढिराखेको जे अवस्था छ त्यो अवस्थाबाट हेर्दाखेरि यो कर लगाउँदाखेरि त्यसपछि गएर किसानको यसमा क्रिया प्रतिक्रिया के आउँछ भन्ने कुराको मूल्याङ्कन सरकारले गरेकै होला। तर मेरो आफ्नो धारणा के छ त भन्दाखेरि आज हामी कर्णालीको कृषि प्रणाली जुन अवस्थामा छ, यद्यपि विगतको भन्दा सुदृढ हुँदै गइराखेको छ, यो कुरालाई हामीले नजरअन्दाज गर्न त मिल्दैन, तर फेरि पनि हामी जे अवस्थामा छौँ, बामे सर्ने अवस्थामा छौँ, यो अवस्थामा अहिले नै त्यो कदम नचालिदिएको भए हुन्थ्यो भन्ने मेरो आफ्नो धारणा छ। त्यसपछि गएर अब यहाँ अर्को कुरा के छ भन्दाखेरि सभामुख महोदय, नदीजन्य पदार्थको शुल्क, वन क्षेत्रको नदीजन्य पदार्थ र त्यसपछि गएर प्राकृतिक स्रोत सङ्कलन तथा यो भन्ने छुट्टा छुट्टै बनाइएको छ। त्यसो हुँदाखेरि मेरो आफ्नो धारणा यसमा के छ त भन्दाखेरि वन क्षेत्रको नदीजन्य पदार्थ भन्दाखेरि यहाँ के अरे व्याख्या के गरेको छ भन्दाखेरि वन क्षेत्रमा भएका खोल्सा खोल्सीहरूमा हुने के अरे खोल्सा खोल्सीहरूमा भएको त्यसको व्यवस्थापन गर्नको लागि त्यहाँबाट उत्पादन हुने जे मेटेरियलहरू छ त्यो मेटेरियललाई लिनको निमित्त यसमा थप व्यवस्था गरेको छ। हामीले प्राकृतिक स्रोतको सङ्कलन गर्दाखेरि जस्तो ढुङ्गा, गिट्टी, बालुवा, खरीढुङ्गा, यो अग्रम लगायतका विषयहरू हामीले जे समेटेका छौँ यसैको मापदण्डमा विगतमा राख्ने गरिएको थियो। यसलाई र यसलाई सेपरेट गर्दाखेरि यसमा नियमनको सन्दर्भमा केही समस्याहरू रहन सक्छन्। त्यस कारणले गर्दाखेरि यसमा खोल्सा खोल्सीमा हुने नदीजन्य पदार्थ, टोटल नदीजन्य पदार्थ मात्रै भन्दा पनि सामुदायिक वन क्षेत्रमा भएको माटोलाई प्रयोग गर्ने सन्दर्भमा मात्रै यसलाई सीमित गरिदिएको भए खोल्सा खोल्सीमा हुने अरू नदीजन्य पदार्थलाई अरू प्राकृतिक स्रोतको जे हामीले मापदण्ड बनाएका छौँ त्यो मापदण्डभित्र राखिदिएको भए, हैन, त्यसपछि गएर त्यसको वातावरणीय अध्ययन मूल्याङ्कन गर्ने र त्यसपछि यो सबै एउटै के अरे क्याटेगोरीमा आएर त्यसलाई व्यवस्थित गरेर जान सकिने सम्भव हुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि यसमा केही विकृतिहरू पैदा हुन सक्छन् भन्ने मैले देख्छु। यसमा अब सरकारले यसलाई व्यवस्थित गर्नको निमित्त ध्यान दिने नै छ, दिनु नै पर्छ, नत्र भने वातावरणीय अध्ययन मूल्याङ्कनदेखि लिएर लगायतका विषयहरू र त्यसपछि त्यसलाई आवश्यक नियन्त्रण गर्ने सन्दर्भमा समस्याहरू पछिसम्म रहन सक्छन्। यो कुरालाई अलिकति यसमा हामीले अब अर्थ विधेयकमा त आइ नै हाल्यो, होइन, आइसकेपछि अब विनियोजन विधेयकमाथिको छलफल त यस्तो छ, अर्थ विधेयकमाथिको छलफल त अझ कडा नै हुन्छ। अब यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता भन्दा अर्को हाम्रो विकल्प छैन। त्यस कारणले गर्दा यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सरकारले यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा ध्यान दिनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि गएर आवेदन शुल्कको सन्दर्भ यहाँ राखिएको छ। विगतदेखि पनि हामीले राख्दै आइराखेका छौँ। आवेदन शुल्कमा के भनियो त भन्दाखेरि सभामुख, प्रदेश सरकार र मातहतका निकायमा सूचना प्रकाशन गरी जनशक्ति सेवा करारमा लिँदा सम्बन्धित तह वा पदको लागि प्रदेश लोकसेवा आयोगले तोकेको दरखास्त दस्तुर सरह आवेदन शुल्क लिइनेछ भन्ने कुरा यहाँ राख्यो, करारमा लिँदाखेरिको कुरा। तर यहाँ हामीसँग एउटा जटिल प्रश्न के जोडिएको छ, विगतमा पनि छलफल हुँदै आएको छ, त्यसको निरूपण हुन सकेको या नसकेको मन्जुले जवाब दिनुहोला। लोकसेवा आयोगले लिने करारमा मात्रै होइन कि लोकसेवा आयोगले लिने परीक्षाहरूमा र बढुवाको लागि, त्यसपछि गएर नयाँ भर्तीको लागि लिने, नयाँ भर्नाको लागि लिने जो परीक्षा हुन्छ त्यसमा अब आवेदन दस्तुर हुन्छ। त्यो आवेदन दस्तुर प्रदेश सञ्चित कोषमा जम्मा भइराखेको छ कि छैन? सङ्घीयको अभ्यास के छ त भन्दाखेरि सङ्घीय लोकसेवाले लिने परीक्षाहरूमा दिने दस्तुरहरू जो छ त्यो सङ्घीय सञ्चित कोषमा जम्मा हुने प्रावधान छ, हैन। हामीले विगतदेखि नै यो अलिकति छलफलमा भइराखेको र अहिले पछिल्लो अवधिमा के भएको छ म अपडेट त छैन। हाम्रो यो अर्थ विधेयकले त अर्थ विधेयकले केही बोलेन। त्यस कारणले गर्दाखेरि प्रदेशको लोकसेवाको सम्पूर्ण व्यवस्थापन प्रदेश सरकारले गरिराखेको परिप्रेक्ष्यमा प्रदेशमा के अरे प्रदेश लोकसेवाले लिने परीक्षाहरूको दस्तुरको सन्दर्भमा पनि प्रदेश सञ्चित कोषमा के अरे जम्मा हुने व्यवस्था अर्थ विधेयकमा गरेको भए यद्यपि अब अरू कुनै सङ्घीय कानुनसँग कानुनले नबोलेको अथवा हाम्रो कानुनमा अस्पष्टता छ भनेपछि म आग्रह गर्न चाहन्छु प्रदेश सरकारलाई हाम्रो प्रदेश लोकसेवा ऐन जो छ त्यो ऐनलाई बरु संशोधन गरेर भए पनि त्यो दस्तुरलाई प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था हामीले गर्न सक्यौँ भनेपछि त्यो एउटा हाम्रो के अरे आयको लागि एउटा राम्रो व्यवस्था हुन सक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अरू अब सामान्यतया जस्तो विज्ञापन करको कुरा छ, विज्ञापन करको कुरा स्थानीय तहको ऐन बमोजिम हुनेछ। स्थानीय अरू सबैको करको दर रेट हामीले तोक्यौँ, यसमा अनुसूचीमा हामीले उल्लेख गऱ्यौँ। तर विज्ञापन कर हैन स्थानीय तह र हाम्रो बिचमा के अरे विभाजन हुने त्यो हो। 60 सङ्कलन गर्ने स्थानीय तहले हाम्रो यो विधेयक अनुसार, त्यसपछि गएर स्थानीय तहले सङ्कलन गरेर 60% स्थानीय तहले राख्ने र 40% दरले प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था यो विधेयकले गरेको छ, विगतमा पनि त्यही हो। तर यहाँ समस्या के छ त भन्दाखेरि अरू सबैको मनोरञ्जन कर, त्यसपछि गएर रजिस्ट्रेसन शुल्कदेखि लिएर सबै अरू सबै ढुङ्गा गिट्टीसँग सम्बन्धित, नदीजन्य पदार्थसँग सम्बन्धित जो स्थानीय तह र हाम्रो बिचमा विभाजन गर्नुपर्ने कर हो, त्यो सबैको करका दर रेटहरू हामीले यहाँ तय गऱ्यौँ, अनुसूचीमा उल्लेख गऱ्यौँ। तर विज्ञापन करलाई के भन्यौँ त भन्दाखेरि सङ्घीय सरकारको व्यवस्था अनुसार, सङ्घीय ऐन अनुसार, नियमावली अनुसार र त्यसपछि गएर स्थानीय ऐन नियम अनुसार हुनेछ भन्ने कुरा राख्दाखेरि स्थानीयले तोके बमोजिम हुनेछ भन्ने कुराको अर्थ हो त्यो। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु त स्थानीय तोके अनुसार हुन्छ, ठिकै छ त कुरा, तर कुरा के छ त भन्दाखेरि हाम्रो आर्थिक मामला तथा योजना मन्त्रालयले आगामी आर्थिक वर्षमा यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहले विज्ञापन कर सम्बन्धीको ऐनको कुरा गरेका छन् कि छैनन्, अर्को त्यसको दर रेट तोकेका छन् कि छैनन्, त्यसको फेसिलिटेट गरिदिनु पर्ने, त्यसको अगुवाई गरिदिनु पर्ने र त्यो गरेर त्यसपछि गएर विज्ञापन करलाई पनि व्यवस्थित गरेर प्रदेश सञ्चित कोषमा आफ्नो हिस्सा केन्द्रित गर्नको निमित्त त्यसले मार्ग प्रशस्त गर्नु अथवा बाटो क्लियर गर्नुपर्ने स्थिति मैले देख्छु। त्यस कारणले गर्दाखेरि यी विषयहरूलाई हामीले समेटेर अगाडि बढाएर लैजानुपर्ने आवश्यकता छ। अब यहाँ जति कुरा गरे पनि यो अब धेरै ठुलो कुरो छैन हाम्रो अर्थ विधेयकको सन्दर्भमा, धेरै करका दरहरू चुहावट होलान्, त्यसपछि गएर दुनियाँ होला भन्ने कुरो केही पनि छैन। हाम्रो यसका दायराहरूलाई फराकिलो गरेर त्यसपछि गएर हाम्रो ढुकुटीलाई मजबुत कसरी बनाउने भन्ने सन्दर्भमा यसलाई सकारात्मक ढङ्गले छलफल गरेर अगाडि बढाएर लैजानुपर्ने आवश्यकता छ। फेरि मैले अहिलेको अब नीति कार्यक्रम बजेटमा पनि यसलाई थप व्यवस्थित गर्नको निमित्त कार्यक्रम राखिनेछ भन्ने कुरा यहाँ उल्लेख भएको हुँदाखेरि अब प्रत्येक वर्ष त्यो कार्यक्रम आउने, यद्यपि त्यसको बिस्तारै हिजोभन्दा आज व्यवस्थित हुँदै गइराखेको छ, त्यो आफ्नो ठाउँमा छ, तर ठोस परिणाम देखिने गरी यसको पहल कदमी लिएर हाम्रो अर्थतन्त्रलाई व्यवस्थित गर्ने, हाम्रो अर्थव्यवस्थालाई व्यवस्थित गर्नको निमित्त सरकारको गम्भीरतापूर्वक ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसका जहाँ जहाँ अस्पष्टताहरू जस्ता देखिएका केही ल्याप्सेसहरू देखिन सक्ने, केही दुरुपयोगहरू हुन सक्ने, केही जे सम्भावनाहरू, जे सङ्केतहरू छन् यहाँ, त्यो कुरालाई आगामी दिनमा सरकारले त्यसलाई क्रियान्वयनको चरणमा जाँदाखेरि अलिक गम्भीरतापूर्वक ध्यान दिएर सबै कुरालाई नियमबद्ध, विधिबद्ध र कानुन सम्मत ढङ्गले अगाडि बढाएर लैजानको निमित्त यसमा व्यवस्थित गरेर जानुपर्ने आवश्यकता मैले देख्छु। मैले भनाइ यति राख्छु। धन्यवाद।